यस कार्यक्रमलाई विभिन्न हिसाबले सहजीकरण गर्न लामो समयदेखि लागिरहनुहुने नेफिन सुनसरीका सल्लाहकार, मानव अधिकार प्रतिरक्षक वरिष्ठ पत्रकार गोपाल देवानज्यू, मानव अधिकार प्रतिरक्षक भूमिकामा रहनुहुने आज यहाँ उपस्थित सम्पूर्ण महानुभाव, विभिन्न जातीय संस्थाको केन्द्र, प्रदेश, जिल्ला, गाउँ नगरलाई नेतृत्व गरिरहनुहुने आज यस कार्यक्रममा उपस्थित रहनुहुने आदरणीय व्यक्तित्व, नेफिनको विभिन्न तहमा रहेर संस्थागत भूमिका गरिरहनुहुने व्यक्तित्वहरू, विभिन्न हिसाबले महिला अधिकार स्थापित गर्नको निम्ति, आफ्नो समुदायलाई उत्पीडनबाट मुक्त बनाउनको निम्ति आफ्नो सारा घर गृहस्थी जिम्मेदारीलाई व्यवस्थापन गर्दै समग्र महिलाहरूको अधिकार प्राप्तिको लागि नेतृत्वदायी भूमिकामा रहनुहुने आज यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू, विभिन्न मिडियामा आबद्ध भएर आदिवासी र सम्पूर्ण नेपाली समाजकै चिरफार गर्ने सत्य तथ्य विषय सन्दर्भहरूलाई जनताको बीचमा पुर्याउने र हामी उत्पीडितहरूको अधिकारलाई सुनिश्चित गर्नको निमित्त सञ्चार क्षेत्रबाट भूमिका निर्वाह गर्नुहुने आम सञ्चारकर्मी मित्रहरू र उपस्थित महिला तथा सज्जनवृन्द, यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु, म सेवा टक्र्याउन चाहन्छु। खास गरी हामी जुन भूमिकामा छौँ र जहिलेसम्म हामी यो भूमिकाहरूमा रहनेछौँ, हामी इमान्दारिताका साथ त्यो भूमिकालाई निर्वाह गर्नेछौँ। त्यो व्यक्तिगत हुनेछ, त्यो संस्थागत हुनेछ, त्यो सामुदायिक हुनेछ र यो राज्यको लागि पनि त्यो कामयाबी हुनेछ भन्ने दृढताका साथ हामी उभिएका छौँ। पक्कै पनि हामी विश्वको आदिवासीहरू, हामी नेपाली आदिवासीहरू, हामी सुनसरीको आदिवासी जनजातिहरू यस विषयमा र समग्र विषयमा हामी सचेतताका साथ उभिएका छौँ र उभिनु पर्दछ। अब स्वभावैले यो आदिवासीहरूको सन्दर्भ यो विश्वव्यापी रूपमा नै चलिरहेको छ। हामी विभिन्न समुदायलाई प्रतिनिधित्व गरेर हामी आफ्नो भूमिकामा छौँ। हामी विभिन्न थरगत पाछाहरू, विभिन्न भाषिक समुदायहरू, विभिन्न भूगोलमा बसेर हाम्रो आफ्नो आफ्नो इतिहास अस्तित्वको चाहिँ रक्षाको लागि हामी उभिएका छौँ। हामीभन्दा बाहिर रहनुहुने जति हाम्रा समुदायहरू हुनुहुन्छ, वास्तवमा हामीलाई उहाँहरूले हेरिरहनु भएको छ। हामीप्रतिको विश्वास उहाँहरूसँग छ। त्यसकारण हामीले किन्चित पनि त्यो विश्वासलाई हामीले चुक्न दिनुहुन्न भन्ने चाहिँ मेरो बुझाइ छ र यहाँहरूको पनि त्यही बुझाइ छ भन्ने मलाई विश्वास छ। हामी स्वभावैले हामी आफ्नो व्यक्तिगत हाम्रो आचरण, व्यवहार, चरित्र र स्वभाव हुनसक्छ, तर त्यसलाई हामीले संस्थामा जिम्मेदारी हासिल गरिसके पछाडि, प्राप्त गरिसके पछाडि त्यो अलिकति संस्थागत भयो भने ठिकै हुन्छ भन्ने म बुझ्दछु। जहाँसम्म अहिले यो अन्तर्राष्ट्रिय रूपमा चलिरहेको, विश्वव्यापी रूपमा चलिरहेको विषय र सन्दर्भ र हामीले उठाइरहेको विषय सन्दर्भहरू मिल्छ। कतिपय विषयहरू साझा छन्, कतिपय विषयहरू पृथक छन्। यहीँको कुरा गर्दा पनि हामी सुनसरीमा नेपाल आदिवासी जनजाति महासङ्घमा 20वटा जाति समुदाय हामी आबद्ध छौँ। 20वटा जाति समुदायको साझा विषय पनि छ र विषयवटा फरक फरक विषयहरू पनि छ। हामीले त्यसलाई केलाएर के कुरा साझा हो, के कुरा पृथक हो, त्यो सबैलाई चाहिँ ध्यानपूर्वक हामीले सम्मानपूर्वक हामीले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने म ठान्दछु। अब विश्वव्यापी रूपमा चलिरहेको सन्दर्भ भनेको यो जलवायु परिवर्तनको विषयहरू हो, जसले आम चराचर प्राणी, मानव मात्र होइन, चराचर प्राणीलाई त्यसले चाहिँ असर गरिरहेको छ, त्यो नकारात्मक असर गरिरहेको छ।
सिङ्गो पृथ्वीलाई नै त्यसले चुनौती दिइरहेको छ। त्यो जलवायु परिवर्तनसँग सम्बन्धित कुराहरू, हामीले भनिरहेको जल, जङ्गल र जमिनसँग जोडिएका विषयहरू, समग्र वायुमण्डलको कुराहरू यो चर्चाको विषय छँदैछ। यसमा नेपाल सरकारले पनि काम गरिरहेको छ, हामी आदिवासीले पनि काम गरिरहेका छौँ, यसलाई विभिन्न ढङ्गले हामी काम गरिरहेका छौँ। तर यो भेराइबल यो कामहरूलाई चाहिँ एकीकृत गरेर लानुपर्छ भन्ने अहिलेको चाहिँ आवश्यकता हो। त्यसै गरी नेपालको सन्दर्भमा विभिन्न कानुनी प्रावधानहरू, अडचनहरू, व्यवधानहरू अथवा राज्यमा रहनुहुने, चाहे त्यो थायी सरकारमा रहनुहुने कर्मचारी तन्त्रबाट या राजनीतिक नेतृत्वबाट भइरहेको चाहिँ अल्छ्याइ, ढिलासुस्ती अथवा नियतवश गरिएका चाहिँ बायस गरिरहेका कुराहरू, हैन, विभेद गरिरहेका कुराहरूमा चाहिँ हामीले अब औँला उठाउनुपर्छ, हाम्रो आवाज उठाउनुपर्छ। सचेतताका साथ, सुझबुझका साथ त्यसलाई यकिन गरेर, एक पक्षीय कुरा सुनेर होइन, त्यसलाई अध्ययन गरेर त्यसलाई हामी यकिन गरेर उठाउनुपर्छ भन्ने कुरा चाहिँ पछिल्लो समयको यो अहिले सर्वोच्च अदालतबाट जे निर्देशनात्मक आदेश आयो, यो विषय पनि एउटा हुनसक्छ। हामीलाई मन नपरिरहेको, हामीलाई मन परिरहेको, रुचि भएको, रुचि नभएको यावत कुराहरू हुनसक्छ। त्यो के हो पहिला हामीले छुट्याउनु जरुरी छ। त्यो संस्थागत हो, त्यो समुदायको हो, व्यक्तिगत हो, पारिवारिक हो, के हो भन्ने कुरा चाहिँ छुट्याउनु जरुरी छ। त्यसो भयो भने हामीले सम्प्रेषण गरिरहेको, हामीले डेलिभर गरिरहेको सूचनाहरू, हामीले अभिव्यक्त गरिरहेको भावहरू, वचनहरूले चाहिँ कहाँ असर गरिरहेको छ भन्ने कुरा चाहिँ त्यहाँ हुन्छ। त्यसकारण अहिले हामीले आएर जे कुरा प्राप्त गरेका छौँ, हामीले प्राप्त गरेको हो यो, तर कसले लड्यो भन्ने कुरा आज हामी स्पष्ट भयौँ। समग्र नेपाली आदिवासीहरूको हितमा लडिरहने वकिलहरूको समूह लाहर्नीप, जसले आज यो विषयलाई चाहिँ उठान गर्नुभयो, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। सिङ्गो संस्था चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। हामी हातेमालो गरिरहेका छौँ। हामी कोहीसँग चाहिँ हामी पर भएर हामी बस्दैनौँ। हामी नेफिनले हामी समान चाहिँ अस्तित्व भएका संस्थाहरूसँग पनि हामी हातेमालो गर्छौँ र हामी कोही आबद्धता प्राप्त संस्थाहरूसँग पनि हामीले ससम्मान हामी काम गरेर अगाडि बढ्छौँ। अहिले हामीले सुन्यौँ यो ILO 169 भनेको निर्णय नम्बर 169 भन्ने त हो, हैन? निर्णय नम्बर 169 मा के लेखिएको छ भन्ने कुरा अब हामीले धेरै सुन्यौँ, बुझ्यौँ, पढ्यौँ, जान्यौँ, थाहा पायौँ। तर नेपाल सरकारले पक्ष राष्ट्रको रूपमा हस्ताक्षर गरेको धेरै वर्ष बितिसक्यो, त्यो किन लागू भएन, त्यो कानुन त किन लागू भएन, व्यवहार त किन लागू भएन भन्ने कुरा चाहिँ हामीले कहिलेकाहीँ बोल्ने गर्थ्यौँ। विशेष गरेर हाम्रो महत्त्वपूर्ण औपचारिक कार्यक्रममा सन्दर्भ मिलेको अवस्थामा हामी बोल्ने गर्थ्यौँ र विश्व आदिवासीको दिवसको सन्दर्भमा हामीले निकैपल्ट बोल्यौँ। गत साल पनि बोल्यौँ। हामीले के भन्यौँ भने अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, अन्तर्राष्ट्रिय निर्णयहरू त्यो देश पक्ष राष्ट्रको रूपमा उभिन्छ भने त्यो देशमा लागू गर्नको निमित्त त्यो देशले कानुन बनाउनुपर्छ। त्यसैलाई चाहिँ हाम्रो चाहिँ आदरणीय सल्लाहकारज्यूले लिक भनिएको हो। ट्रेन थियो, इन्जिन थियो, डब्बा थियो, लिक थिएन भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि नेपाल पक्ष राष्ट्र भएको थियो, हस्ताक्षर गरेको थियो, स्वीकार्छु भनेको थियो, त्यो बापत विभिन्न दात्री निकायबाट केही ग्रान्ट्सहरू, अनुदानहरू चाहिँ स्वीकार गरेर त्यसलाई उपयोग पनि छिटपुट रूपमा गरेको थियो। तर नेपाल सरकारले आफ्नो संविधान अन्तर्गत बनिने कानुनहरू जसरी यो अन्तर्राष्ट्रिय सन्धि सम्झौता निर्णयलाई पालना गर्छु चाहिँ भन्यो, तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति कानुन बनाएन। कानुन बनाएको छैन भनेर हामीले पटक पटक भन्यौँ, तर त्यो कसले सुन्यो, कसले थाहा पायो, कसले अनुभूति गर्यो र कसले त्यसलाई कार्यान्वयनमा लग्यो भन्दा अहिले एउटै संस्था लाहर्नीप। अब हामी छ्याङ्ग भयौँ, अब लिक पनि बन्यो, इन्जिनहरूमा खिया परिसकेको हुनसक्छ, हैन? त्यसको सर्भिसिङ गरौँ। हामीले जसरी गाडीहरूलाई नियमित सर्भिसिङ गर्छौँ त्यसरी नै हाम्रो मस्तिष्कहरूलाई पनि सर्भिसिङ गर्नु जरुरी छ। त्यो सर्भिसिङको अहिले समय हो। त्यस कारणले गर्दाखेरि कुनै पनि अन्तर्राष्ट्रिय कानुन, सन्धि सम्झौताहरू, निर्णयहरू त्यो राष्ट्रले, चाहे विश्वको जुनसुकै देश होस्, त्यसले कार्यान्वयन गर्नको लागि त्यो देशले आफ्नो कानुन बनाउनु जरुरी छ। त्यही हो लिक। नेपालले बनाएको थिएन, अहिले पनि निर्देशनात्मक आदेश हो, नेपाल सरकारले तुरुन्त कानुन बनाएर लागू गर भनिएको हो।
कानुन बनाएको छैन। अहिले उदाहरणको लागि प्रदेश नम्बर 1 अन्तर्गत कटारी गाउँपालिकाले त्यो कानुन बनाएर लागू गर्छु भनेर निर्णय गर्यो, त्यो सैद्धान्तिक निर्णय हो, त्यसलाई कानुन बनाउनु जरुरी छ। अब उसले त्यो कार्यपालिकामा लगेर निर्णय गरेर पास गर्छ र त्यसलाई अक्षरशः लागू गर्छ। भनिसके पछाडि सङ्घीय सरकारको सन्दर्भमा महासङ्घको केन्द्रले यसमा लड्ने हो, प्रदेश सरकारको सन्दर्भमा महासङ्घको प्रदेशले लड्ने हो। अहिले हामी सुनसरीमा छौँ। सुनसरी जिल्ला भनेको अहिले यसको ठ्याक्कै नाम जस्तो छ, समन्वय परिषद, यसले कोअर्डिनेसन गर्छ, ठ्याक्कै नाम जस्तै चाहिँ अहिले यसको बन्यो। किनभने हिजो जीविस थियो, जीविसमा केही कुराहरू लागू हुन्थ्यो, अहिले जिल्ला समन्वय समितिमा रूपान्तरण भइसके पछाडि त्यहाँ बजेट पनि हुँदैन, कुनै नीतिगत निर्णय हुँदैन, कार्यान्वयन हुँदैन। हुन्छ त सङ्घीय सरकार र प्रदेश सरकारले दिएको बजेटहरूलाई कहाँ कार्यान्वयन गर्यो, त्यसले ठिक गरेको गरेन, अनुगमनहरू गर्ने काम त्यसले गर्छ। त्यसकारण अब हामीले जाने ठाउँ भनेको स्थानीय सरकार नै हो। स्थानीय सरकार सुनसरीमा 12वटा छ, प्रदेश नम्बर 1 मा 2टा उपमहानगरपालिका छ, त्यो यहीँ छ, 4वटा नगरपालिका छ, 6वटा गाउँपालिका छ। त्यसमध्ये अहिले सक्रिय रूपमा 7वटा पालिकामा हाम्रो सङ्गठन सक्रिय छ। 7वटा पालिकाको चाहिँ पदाधिकारी नेतृत्वलाई हामीले बोलायौँ, महिला, युवा र विशेष गरेर जिल्लामा नेतृत्व गरिरहने सबैलाई हामीले बोलाएको थियौँ। 20वटा जातीय संस्थाको 20वटा अध्यक्षलाई हामीले बोलायौँ। उहाँहरू किन आउनु भएन त्यो उहाँहरूको कुरा भयो। हामी महासङ्घमा 20वटा जातीय संस्था छौँ, सबैलाई बोलाएको। 20 जना हामी प्रतिनिधि छौँ, सबै आउनुपर्छ भनिएको। 7 जना सल्लाहकार हो, सबैलाई बोलाइएको, सल्लाहकार 2 जना आइदिनु भयो। हामी कति जिम्मेदार छौँ। फेरि यो नेपाल सरकारको कर्मचारी जस्तो स्पष्टीकरण सोध्न पनि मिल्दैन, होइन, सस्पेन्ड गर्नु पनि मिल्दैन, कारवाही पनि गर्नु मिल्दैन। हजुर भन्ने हो, हजुर कि हजुर भनेर हामी अगाडि बढ्ने हो। तर कहिलेकाहीँ झोँक चल्छ, तर त्यो झोँक देखाउनु भएन। हामीले त सभ्य, संयमित, शिष्ट ढङ्गले हामीले प्रस्तुत हुनुपर्छ, आरामदायी ढङ्गले, जुन कुम्भकर्णको निन्द्रा सापट्टि लिएको भन्नुभयो त्यसरी नै। तर हामी निकै जिम्मेदारपूर्वक ढङ्गले यो कुरालाई उठान गरिरहेका छौँ। अहिले सर्वोच्च अदालतले जे निर्णय गरेर निर्देशन दिएको छ त्यो स्थानीय सरकारले सुनिरहेको छैन। के धरान उपमहानगरपालिकाले त्यसलाई आत्मसात गर्यो? इटहरी उपमहानगरपालिकाले त्यसलाई आत्मसात गर्यो? नगरपालिका र अन्यले गर्यो? गाउँपालिकाले गर्यो? गरेकै छैन। उहाँले कतिपय कुरा सोध्नु होला, आजै एउटा टेस्ट गर्नुहोस्, फोन गरेर उहाँहरूले थाहा छैन भन्ने उत्तर 51% भन्दा बढीको आउनेवाला छ। त्यसकारण अब हामीले यो सर्वोच्चले फैसला गरेको जे निर्देशनात्मक आदेश छ, सर्वोच्चको फैसला होइन, अदालतको फैसलाको जुन पूर्ण पाठहरू हुन्छ त्यसको आंशिक चाहिँ पाठहरू लिखित रूपमा हामीले निवेदन कभरिङ लेटरसहित हामी जानुपर्छ र त्यसलाई हामीले कम्तीमा तयारीका साथ जानुपर्छ, होइन। ल सर्वोच्चले फैसला गर्यो अरे अब हामी जानुपर्छ भनेर बोकेर जाने भन्दा पनि पहिला पढेर, सुनेर, बुझेर, थाहा पाएर त्यसमा के छ कमी कमजोरी अथवा लुप होल कहाँ छ त्यसलाई पनि हामीले कम्तीमा एउटा लजिकल फ्रेमबाट जान सक्यो भने ठिक हुन्छ। त्यसकारण विशेष गरेर आज चाहिँ मैले सबै नेतृत्वहरूलाई के अनुरोध र अपिल गर्न चाहन्छु भने अब तपाईँ हामीले एकपल्ट पालिकामा जाउँ, यही विषयलाई मात्रै लिएर जाउँ। हामी जाँदाखेरि के गर्दो रहेछौँ भने स्पेसिफिक ढङ्गले हामी गएनौँ भने हाम्रो कुरा चाहिँ कुन मेजर हो कुन चाहिँ माइनर हो भन्ने कुरा बुझ्दैन रहेछ। कहिलेकाहीँ हामीले चाहिँ मैले अनुभूति गरेको छु, कुनै विषय गएर हामी सिडिओमा जान्छौँ, पालिकाको मेयर उपमेयरकोमा जान्छौँ, त्यहाँ जाँदै गर्दाखेरि चाहिँ अध्यक्ष अथवा संस्थाले एउटा कुरा सोचेर गएको हुन्छ, त्यहाँ गएपछि स्याट्टसँगले एउटा कुरा चाहिँ अर्कोले होइन मेरो छोरालाई जागिर दिनु पऱ्यो भनेर भनिदिन्छ। अब हो तपाईँ त मेरो पुरानो साथी हुनुहुँदो रहेछ, सँगै पढेको क्लासमेट, लु सबै कुरो ठिक छ कि, नमस्कार भेट हो, मलाई चाहिँ छोरा पढ्यो, +2 पनि गर्यो, जागिर के यसो छ भने मिलाइदिनुहोस् है भनेपछि त्यो मूल विषय कहाँ गयो? यो चिजहरू पनि मैले कमी कमजोरीको रूपमा देखेँ। त्यसकारणले मूल विषय कहाँ हो? अब हामीले इटहरी उपमहानगरपालिकामा कहिले जाने निर्कल गरौँ। इटहरी उपमहानगरपालिकाको हकमा होइन, नेफिन इटहरीको जिम्मेदार साथीहरू यहाँ आउनु भएको छ, उहाँहरूले एउटा चाहिँ कम्तीमा तयारी गर्नु पर्यो। अब यो तयारी पुगेन भने फेरि वकिल समूहसँग बस्नु पर्यो, डिफेन्डरहरूसँग बस्नु पर्यो। यो विषयमा काम गरिरहनु मात्रै होइन, अन्य वकिलहरूसँग पनि यसको बारेमा के हो सर्वोच्चले फैसला गरेको कुरा, यो तुरुन्तै लागू गर्नुपर्ने हो कि सम्बन्धित पालिकाले यसलाई कानुन बनाउनु पर्ने हो कि के हो भनेर एकपल्ट छलफल गरौँ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अब यो सँगसँगै हामीले फेरि सुन्यौँ, बुझ्यौँ, अघि हाम्रो सल्लाहकारज्यूले, वरिष्ठ पत्रकारज्यूले भन्नुभयो, हामीले एउटा कुरा चाहिँ के हो भने मैले सर्भिसिङ गरौँ, हामीले प्रयोग गर्ने साधनको पनि सर्भिसिङ गरौँ र हाम्रो शरीर, हाम्रो दिमागको पनि सर्भिसिङ गरौँ, सँगसँगै हाम्रो सङ्गठनको पनि सर्भिसिङ गरौँ। अब नेफिन सुनसरीले अधिवेशन तोकेको छ। मैले यहीँबाट भन्न किन यसलाई वाञ्छनीय ठाने भन्दाखेरि कतिपय कुरा चाहिँ अब चिठी पत्र पुग्छ है, सम्बन्धित मान्छेमा मात्रै पुग्छ, सम्बन्धित संस्थामा मात्रै पुग्छ। त्यस कारणले नेफिन सुनसरीले अधिवेशनको मिति निर्धारण गरेर निर्णय गरिसकेको छ। यद्यपि त्यसको 1 मिनट अगाडिसम्म यसले काम गर्छ हैन। यो अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको हुनाले यसले यसको दायित्व, यसको भूमिका निर्वाह गरिरहन्छ। अधिवेशन अब तत्काल गर्ने भनेर निर्णय गरेको छ। जातीय संस्थाको अध्यक्षज्यूहरूलाई, सल्लाहकारज्यूहरूलाई आफ्नो तर्फबाट सर्वसम्मत नेतृत्वको लागि भूमिका गरिदिनुहोस्। यो होइन कि पक्षधरताको हिसाबले नगरिदिनुहोस्। पक्षधरताको राजनीतिले काहीँ पनि पुर्याउँदैन। हामी राजनीति गर्नुपर्छ, फेरि प्रत्येक मान्छेले राजनीति गर्नुपर्छ, राजनीतिकरण गर्नुपर्छ विषयलाई, पार्टीकरण होइन। यहाँ यति नै हो नछुटिएको विषय। हामी पार्टीकरण गर्न थाल्छौँ, त्यहाँ बिग्रिन्छ। नेफिनमा राजनीति गर्ने हो, पार्टीकरण गर्नु हुँदैन मुद्दालाई। त्यो हाम्रो धर्म हो। तपाईँलाई पाप लाग्छ, तपाईँलाई कुन ढङ्गले पाप लाग्छ त्यो चाहिँ तपाईँ थाहा पाउनुहुन्न। तपाईँलाई किरा परेर पाप लाग्छ कि होइन, समस्या आएर पाप लाग्छ कि? हामी त फेरि के भने यो एस्ट्रोलोजिकल्ली हेर्दाखेरि यो छ चिज होइन, अदृश्य शक्ति छ। त्यस कारणले गर्दा हामी त मुन्दुमलाई विश्वास गर्छौँ, हामी होइन प्रकृतिलाई हामी विश्वास गर्छौँ, पितृलाई हामी विश्वास गर्छौँ। त्यस कारणले गर्दाखेरि इमान्दारिता भन्ने कुरा नि तपाईँको बोलीमा होइन, तपाईँको व्यवहारमा हुनुपर्छ। त्यसो भयो भने मैले यो कुरा कहाँ जोड्दैछु भने धरान बाहेक सबै पालिका कमिटीको अवधि पुगेको छ। अधिवेशन गर्नुहोस्, अधिवेशन गरौँ। पैसाले समस्या छ भन्नुहोस्, समयले समस्या छ भन्नुहोस्। मैले व्यक्तिले गर्ने होइन, म काहीँ न काहीँ पहल गर्छु। तर जिल्लाको अधिवेशनभन्दा अगाडि अनिवार्य पालिकाको अधिवेशन अब गर्नुपर्छ। अब छुटै छैन, यो वा त्यो बहानामा छुट छैन। पैसा छैन भने भन्नुहोस्, समय छैन भने म मिलाइदिन्छु, ज्योतिषीलाई लिएर भए पनि मिलाइदिन्छु, नभए तपाईँको कमिटी छ, निर्णय गर्नुहोस् भनेर मैले अनुरोध गर्नलाई पनि यो फोरम प्रयोग गरेँ होइन। किन भन्दाखेरि सर्भिसिङ हरेक चिजको भएन भने के हुन्छ, तपाईँको गाडीमा धुवा आउन थालिसक्यो, तपाईँ मोबिल फेर्नुहुन्न, के हुन्छ त्यो इन्जिन सिज हुन्छ नि भनेर यो सबैले बुझेको कुरा हो। त्यस कारणले गर्दाखेरि एउटा बेलामा चाहिँ महासङ्घको केन्द्रबाट नवलपरासीको महाधिवेशनबाट विधानको व्यवस्थामा प्रदेश कमिटी, जिल्ला कमिटी, पालिका कमिटी, वडा कमिटी हटाइएको थियो। त्यसकारण यो अधिवेशनहरू ढिलो भएको थियो, एउटा कारण। अर्को कारण कोभिडको कारणले ढिलो भएको थियो। अर्को कारण विविध टाइममा चाहिँ विविध कुराहरू भएर पनि ढिलो भएको थियो। तर अब कुनै पनि बहानामा अधिवेशन रोक्नु मिल्दैन कसैले पनि। नियमावली आएको छ, आएको छैन भने म आजै दिन्छु, मेरो ल्यापटपमा छ होइन। अरू बाँकी कुरा गरौँ। त्यसले के गर्छ, नयाँ नेतृत्वसहित अब तपाईँ पालिकामा जानुहोस्, यो विषय जे फैसला गरेको छ त्यसलाई कार्यान्वयनको लागि कानुन बनाउनुहोस् भन्नुपर्छ। जसरी ILO 169 Nepal सरकारले कानुन नबनाएको कारणले डेडलक थियो, खिया पर्न लागेको थियो, त्यसै गरी सर्वोच्च अदालतबाट आएको निर्देशनात्मक आदेश सम्बन्धित पालिकाले कानुन बनाएन भने त्यो बाध्यकारी हुँदैन। त्यसकारण अब हामी तुरुन्तै जानुपर्छ भने हो। अर्को कुरा चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा चलिरहेको यो जलवायु परिवर्तनको कुराहरू, यो चाहिँ होइन नदी नाला वन जङ्गल संरक्षणको कुराहरू, आदिवासीहरूको चाहिँ भूमिकाको कुराहरूसँग सम्बन्धित प्रदेश कार्यालय यहाँ इटहरी वडा नम्बर 4 मा छ। चुरे उत्थानशील आयोजनाको कार्यालय इटहरी वडा नम्बर 4 मा छ। त्यहाँ एक दिन हामी जानुपर्छ। त्यहाँ एक दिन किन जानुपर्छ भन्दाखेरि त्यहाँ निकै ठुलो चाहिँ प्रोजेक्ट छ। त्यो हामीसँग प्रत्यक्ष सरोकार राख्ने प्रोजेक्ट हो। त्यो हाम्रो आदिवासीहरूको ज्ञान सिप कलालाई संरक्षण गर्नको लागि त्यहाँ प्रोजेक्टको प्रोग्राम छ। त्यो कहाँ लगेर कार्यान्वयन गर्दैछ? मैले सानो उदाहरण मात्रै यहाँ किन जोडेको, यो समयलाई किन सदुपयोग गर्नु खोजेको भन्दा फेरि भेला आउनु गाह्रो हुन्छ, समय लाग्छ। त्यहाँ के छ त भन्दाखेरि एउटा उदाहरणको लागि विभिन्न ठाउँमा रिचार्ज पोखरीहरू बनाउने, ज्ञान केन्द्रहरू स्थापना गर्ने, यो चाहिँ नदी नालामा तटबन्धन गर्ने, यो प्रकृतिको चाहिँ कार्यक्रमहरू छ। यो नदी प्रणाली अन्तर्गत यो देशैभरि लागू भएको छ। निकै ठुलो प्रोजेक्ट हो यो। प्रदेश स्तरको यहाँ छ। यहाँ साथीहरू जो प्रोजेक्टको प्रमुख भएर आउनु भएको छ नि, अब त्यो प्रचलन होला, त्यो ट्रेन्ड टेन्डेन्सी होला, उहाँहरूले चाहिँ निश्चित रकम चाहिँ चुकाएर आउनु भएको हुन्छ। सबैले होइन, फेरि कसै कसैले। अनि त्यसलाई असुल उपर गर्नको लागि, हिसाब मिलाउनको लागि उहाँहरू त्यता ध्यान नमाउनुहुन्छ। अनि अन्तिममा आर्थिक वर्षको अन्तिममा के भन्नुहुन्छ थाहा छ?
त्यो रिचार्ज पोखरी त माथि तपाईँको इटहरी 3 को त जङ्गलमा त सामुदायिक वनभित्र बनाउनु खोजेको कि त्यहाँ त झगडा रहेछ नि त, मैले सुनेको छु कानमा। त्यो ज्ञान केन्द्र नि तल बर्जुको चाहिँ त्यो पोखरीको छेउमा बनाउनु खोजेको थियो, त्यहाँ त कोही आउँदै आएन, पढेकै मान्छे रहेन रहेछ। त्यो बरा क्षेत्र यता कोकातिर नि त्यहाँ त तपाईँको तटबन्धन गरौँ भनेको ए मान्छे त हामीलाई चाहिँदैन, अब खोला हामी आफै गर्छौँ। अनि त्यसरी अल्झाएर 9 महिना अल्झाइदिने। अनि आर्थिक वर्षको अन्तिममा कर्मचारी कर्मचारी मिलेर यस्तो होइन, योभन्दा अझै चाहिँ चिसो हुने एसी हलमा गएर रिपोर्ट बनिँदैछ। यो त प्रतिनिधि उदाहरण भने मैले। त्यो चुरे उत्थानशील आयोजनाको कार्यालयमा हामी एक दिन जानुपर्छ, हामी केही नभन्ने क्या, सट्ट गएर तपाईँको कार्यक्रम के हो देखाउनुहोस्, यसको स्टेक होल्डर को हो भन्नुहोस्, हाम्रो भूमिका तपाईँ किन मिनिमाइज गर्नुहुन्छ सोधौँ। इटहरी वडा नम्बर 4 मै छ होइन, त्यहाँ जाउँ अनि सोधौँ। र यसको चाहिँ एकजना समथिङ के मगर हुनुहुन्छ, महिला हुनुहुन्छ अहिले नेसनल कोअर्डिनेटर, उहाँलाई चाहिँ नम्बर प्राप्त भएको छ, उहाँसँग हामी समन्वय गरौँ। तपाईँहरूको खास मकसद के हो, होइन भने यो कार्यालय हामी उठाउँछौँ भन्नेसम्मको हामी जानुपर्छ। फेरि कार्यालय उठाउँछौँ भन्दाले बाहिर ढुङ्गा हान्न थाल्नु भएन क्या। अनि हाम्रो चाहिँ के छ भने लड्ने भनेपछि होइन डाइभ हान्ने बुझ्छौँ क्या, होइन जिम्नास्टिक हान्ने बुझ्छौँ। लड्ने भनेको कानुनी हिसाबले लड्ने हो, वैचारिक हिसाबले लड्ने हो, लजिकल्ली लड्ने हो, तर्क तथ्यको आधारमा लड्ने हो भनेर हाम्रो बुझाइमा यतातिर जाउँ। अब हाम्रो मान्छेहरूलाई होइन कालो मोसो दल्ने ढुङ्गा हान्ने च्याप्टर छुट्टै छ, सधैँ सधैँ पनि गर्नुहुन्न, हामीले विवेक चाहिँ गुमाउनुहुन्न होइन, इतिहासमा त्यो कुराहरू बुझ्नुपर्छ। अहिले तपाईँको पहिचानको आन्दोलन कहाँ गएर टुङ्ग्यो तपाईँहरूलाई थाहा छ? कहाँ गएर अल्मल्यो थाहा छ तपाईँहरूलाई? यसको बारेमा छुट्टै एक दिन छलफल गरौँ, किनभने हाम्रा केही नेतृत्वहरूले यो कुरालाई सस्पेन्ड गरेर राख्नु भएको छ, मलाई इज्जत गर्नुभएको छ, यसको तथ्यहरू बिस्तारै बिस्तारै आउँदै जान्छ। त्यसकारण त्यो विषयहरू तपसिलमा राखिदिउँ। आजको विषय सर्वोच्चले फैसला गरेको विषय के हो, स्थानीय सरकारले कार्यान्वयन गर्नको लागि त्यहाँ कानुन बन्नै पर्छ। इटहरी उपमहानगरपालिकामा बजेट बनेको छैन, धरानमा बनेको छैन, 12वटा स्थानीय तहमध्ये दुईटामा किन बनेन? तपाईँ हाम्रो सरकारको विषय हो कि होइन? तपाईँ हामीले कर तिर्नुपर्छ कि पर्दैन? हामीले त्यहाँ हुल हुज्जत लगेर चाहिँ गर्ने होइन, तर डेलिगेसन जानु मिल्छ कि मिल्दैन? तपाईँले बजेट किन नबनाएको भन्नु मिल्छ कि मिल्दैन होइन? त्यसकारण ढुङ्गा पल्टाउने श्रम संस्कृतिको संस्कार मात्रै होइन, यो कानुनमा जहाँ विभेदहरू छ, जहाँ अन्यायहरू छ, त्यसलाई पल्ट्याउने चाहिँ कानुनी अडचनहरूलाई पल्ट्याउने हामीसँग चाहिँ खुबी, हामीसँग त्यो संयन्त्र हुनु जरुरी छ। एउटा पाटोमा लाहौर नेपालीले लडिरहनु भएको छ। हामी पनि कम्तीमा 50,000 भन्दा बढी यो सङ्घ संस्था दर्ता 2034 अनुसार दर्ता भएको नेपालमा सङ्घ संस्था छ, समाज कल्याणमा त्यो आबद्ध छ, अन्तर्राष्ट्रिय रूपबाट त्यो डोनेसन आउँछ, ल्याउँछ, त आफ्नो आफ्नो सामर्थ्यले गर्ने हो होइन, सबैले ल्याउँदैन। तर एउटै मात्रै एउटा संस्था नेफिन हो जसले चाहिँ त्यो संस्थाको होइन अधिकारसँग पनि यसले काम गरिरहेछ, भनेको सेमी पोलिटिकल चाहिँ इस्युबाट पनि यो काम गरिरहेको संस्था भएको हुनाले यसको नाममा समन्वय मात्रै होइन, यो कार्यकारी नै हो भन्ने कुरा राख्दै फेरि पनि सम्पूर्णलाई मैले आदर सम्मान गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूसँग हातेमालो गरेर जुन मिनटसम्म म नेफिन सुनसरीको नेतृत्वमा हुन्छु त्यो मिनटसम्म म आफ्नो अरू कुरालाई थाती राखेर म अगाडि बढ्नेछु। यहाँहरूको साथ सहयोग रहनेछ। अधिवेशनको तयारी भइरहेको छ, यहाँहरूको सकारात्मक सहयोगको म अपेक्षा गर्छु। सर्वसम्मत नेतृत्व ल्याउने हो यसपल्ट, यो कुरामा तपाईँहरूले आत्मसात गरिदिनुहोस्। धन्यवाद, नमस्कार।
धन्यवाद।